नमस्ते, म तपाईँहरूकै आर्यन सिग्देल। देश बाहिर प्रवासमा रहेर पनि नेपाललाई सेवा गर्ने, नेपालमा समाजसेवा गर्ने उद्देश्यले खोलिएको हङकङ नेप्लिज युथलाई सपोर्ट गरिदिनु होला, साथ दिनु होला र साथै उहाँहरूको फेसबुक पेज र च्यानललाई पनि लाइक र सब्सक्राइब गरिदिनु होला। Thank you.
तपाई अहिले हेर्दै हुनुहुन्छ हङकङ नेपालिज युथ।
हामी सबैजना धन्यवाद दिन चाहन्छु र चाहिँ हाम्रो आप्रवास विदेशमा रहेर पनि नेपालमा विभिन्न समस्याका कारण अकालमा ज्यान गुमाएकाहरूको निम्ति सहयोग गर्नुहुने हङकङ नेपाली युथलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अब मादी गाउँपालिका वार्ड नम्बर 2 साबिक नामर्जन गाविसको चाहिँ वार्ड नम्बर 4 निवासी आदरणीय गुमान सिंह गुरुङ युवा अवस्थामा नै उहाँले एउटा अपरेसनको क्रममा उहाँको चाहिँ ब्रेनमा भएको ठुलो चोटको नसामा चाहिँ देखिएको समस्याका कारण उहाँले यो धरती छोडेर जानुभयो। कलिलै उमेरमा उहाँले चाहिँ यसरी ज्यान गुमाउने क्रममा हाम्रो विदेशमा रहेका विभिन्न सङ्घ संस्थाहरू, जातीय संस्थाहरू, आदरणीय चाहिँ विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूबाट हाम्रो यो ताङतिङमा भएको चाहिँ युवाको गुमान सिंह परियारको घटनालाई एउटा दुःखको बेला, परिवारको बेला सहयोग गरेर एउटा घाउमा चाहिँ मलमपट्टि लगाउने काम गर्नुभएको छ। हङकङ नेपाली युथलाई पनि हामी क्लबको तर्फबाट, परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यो राहतले हाम्रो परिवारलाई, हाम्रो चाहिँ गुमान सिंह परिवारलाई एउटा ठुलो चाहिँ मद्दत पुग्नेछ, किनकि उहाँको चाहिँ एउटा दुई छोरी, आमा र चाहिँ आफ्नो बुवालाई उहाँले छोडेर जानुभयो। यस दुःखदको बेलामा विदेशमा रहेर हाम्रो नेपालीहरूले यसरी सहयोग गरेर एउटा अपनत्व, एउटा भावनात्मक रूपमा चाहिँ एउटा हामी एउटा भाइचाराको सम्बन्ध विकास गराउनु भएकोमा हङकङ नेपाली युथलाई
कास्की जिल्ला मादी गाउँपालिका वार्ड नम्बर 2 ताङतिङ गाउँ निवासी गब्बर सिंह परियारका 3 छोराहरूमा कान्छो छोरा 4 साल अघि नै देहावसान भइसकेको थियो। माइला छोरा पनि इन्डियामै हराइरहेको र साथमा रहेको जेठो छोरा 42 वर्षीय गुमान सिंह परियारको पनि हिमालय हाइड्रो पावर ताङतिङमा काम गर्ने सिलसिलामा अचानक टाउको दुखेर मणिपाल अस्पतालमा उपचार गर्ने क्रममा उहाँको पनि देहावसान हुन पुग्यो। गुमान सिंहका बुवा पनि केही साल अघिदेखि दुवै आँखा देख्न नसक्ने भएको थियो र श्रीमती नानीहरू सबै एक्लै एक्लै कमाउने गर्दथे र जीविकोपार्जना गर्ने गर्दथे। यसै क्रममा हामीले उक्त दुःख परेका स्वर्गीय गुमान सिंहका परिवारलाई हाम्रो यस हङकङ नेप्लिस युथले रु 14,100 रकम मृतकका श्रीमतीको हातमा हस्तान्तरण गर्यौं। साथै यस अभियानमा साथ दिनुहुने मादी गाउँपालिका 2 ताङतिङ युथ क्लबका अध्यक्ष श्री भोजबहादुर गुरुङ र सल्लाहकार श्री हिमाल गुरुङ र त्यसैगरी पोखराकै श्री सुमिता शेरचन, श्री विक्की खड्काज्यूलाई हामी हृदयदेखि नै आभार प्रकट गर्दछौँ।
हामी परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो चाहिँ अकालमै मृत्यु जो कोही पनि नहोस्, हामी सबैको चाहिँ स्वास्थ्य चाहिँ निरोगी होस् भनेर हामी कामना गर्दछौँ। र हङकङ नेपाली युथबाट रु 14,100 रुपियाँ हाम्रो परिवारलाई, हाम्रो गुमान सिंह परियार, उहाँको श्रीमती अनिता परियारलाई यो रकम हस्तान्तरण गरिदिनको लागि म सुमित शेरचनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रु 14,100 रुपियाँ सहयोग गर्नुभएको छ। हङकङ नेपाली युथलाई हामी क्लबको तर्फबाट र परिवारको, दुःखद परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद छ है, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।